स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। हामी विश्वासीहरू अनि मण्डली अगुवाहरू मण्डलीले हासिल गरेका उपलब्धिमा रमाउँछौँ। हामीले गरेका कामहरूको प्रतिवेदन सुनाउन पाउँदा हामी आनन्दित हुन्छौँ। आजको खण्डमा पठाइएका 70 चेलाहरूले येशूलाई दिएको प्रतिवेदन र येशूले तिनीहरूलाई दिनुभएको जवाबको बारेमा हेर्नेछौँ। तिनीहरूले आफ्नो काम गरिसकेपछि रमाउँदै फर्केर भूतहरू आफ्नो वशमा आएको कुरा येशूलाई सुनाए। त्यसको जवाबमा तिनीहरूलाई दिएको अधिकारको बारेमा येशूले बताउनुभयो। तिनीहरूले सर्पहरू र बिच्छीहरू कुल्चन्थे र शत्रुको शक्तिमाथि अधिकार गर्ने बारेमा येशूले बताउनुभयो। तर दुष्ट आत्माहरू तिनीहरूको वशमा छन् भनेर होइन, बरु तिनीहरूको नाउँ स्वर्गमा लेखिएको छ भनेर रमाउन येशूले सुझाउनुभयो। चेलाहरूको आनन्दमा येशू पनि आनन्दित हुनुभयो। तर त्योभन्दा पनि ठूलो आनन्द स्वर्गमा नाउँ लेखिनु नै हो। हाम्रा कामहरूको कारण स्वर्गमा नाउँ लेखिने होइन, तर यो त परमेश्वरको अनुग्रह हो। एफिसी 2:8। हामी उहाँका बालक झैँ छौँ र हामीले गरेका हरेक असल कामहरूमा येशू रमाउनुहुन्छ। तर हाम्रो प्राथमिकता हामीले गर्ने असल कुराहरूमा हुनुहुन्न, बरु पिता, पुत्र र पवित्र आत्मासँगको राम्रो सम्बन्धलाई हामीले जोड दिनुपर्छ। चेलाहरूको सफलताको बारेमा येशूले पितालाई खुसी साथ सुनाउनुभयो। हामीले उहाँबाट सिक्नुपर्ने अर्को कुरा यो पनि हो, हाम्रा सहकर्मीहरूको सफलतामा हामी पनि रमाउन सिक्नुपर्छ। यी सबै काम उहाँले दिनुभएको अनुग्रहबाट मात्र हामी गर्न सक्छौँ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। प्रभु येशू, मेरो नाम स्वर्गमा लेख्नु भएकोमा धन्यवाद। तपाईँको अनुग्रहमा सेवा गर्न मलाई सहायता गर्नुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।